कस्तो छ संसार थाहा छैन, संसार हेर्नै पाछैन। अब हाम्रो घरमा चाहिँ मासु नै भन्दाखेरि बच्चाहरू रुन्छन्, त्यो रुएको कारणले गर्दाखेरि आफू पनि मन थाम्न नसकिँदाखेरि र विशेष त म त्यो बाह्र विषय भन्ने ठाउँमा एउटा पुल छ होइन, त्यही पुलको लिगमा बसेर चाहिँ म गीत गाएर बस्दाखेरि चाहिँ त्यहाँ अब चाहिँ त्यो सशस्त्रहरू चाहिँ पुलिसहरू आइकन अलिकति गाली बोली दिँदाखेरि थत्तरिका आफ्नो जिन्दगी कस्तो रहेछ, यो संसार लोक देखेको भएदेखि म यस्तो गरी बस्नुपर्ने पनि थिएन होला भन्ने आफ्नो मनमा धेरै दुःख मन लाग्छ नि। तर कसो गरी छ भने यही आँखाले गर्दाखेरि सहनु पनि बाध्यता परेको कारणले गर्दा र आफ्नो के छ अरे मन डरेको सबैले देख्छन्, मन डरेको कसैले देख्दैनन्।
तपाईँले यो टुङ्ना बाजा बजाउन थाल्नु भएको चाहिँ कहिलेदेखि?
सेलो गीतहरू गाउँदाखेरि या टिप्चिन गीतहरू गाउँदाखेरि र यो चेर्पा गीतहरू गाउँदाखेरि धेरै मान्छेहरू रुएको चाहिँ। यो संसार त बहिनी नराम्रो थिएन, हेर्न मलाई हजुर कर्मले दिएन।
आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, आज मैले यहाँहरूमा एकदमै फरक किसिमको व्यक्तित्वलाई लिएर उपस्थित भएको छु। मेरो साथमा हुनुहुन्छ गायक तथा टुङ्ना वादक वीरबहादुर विश्वकर्मा, जो उहाँ चाहिँ सिन्धुपाल्चोकबाट आउनुभएको छ र उहाँले एकदमै मिठो टुङ्ना बजाउनुहुन्छ र उहाँले धेरै गीतहरू पनि गाइसक्नु भएको छ। र काठमाडौँ चाहिँ उहाँ के को सिलसिलामा आउनुभयो र के गर्न आउनुभयो भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ र उहाँको टुङ्ना बाजा पनि हामी सुन्नेछौँ। भन्दै अहिले चाहिँ मेरो अतिथि वीरबहादुर विश्वकर्मालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। वीरबहादुर दाई, यहाँलाई स्वागत छ।
धन्यवाद सर,
आरामै हुनुहुन्छ?
आरामै हो।
तपाईँ सिन्धुपाल्चोकबाट आउनुभएको होइन, कहिले आउनुभयो?
म आएको लगभग अहिले 11 दिन पुग्यो।
11 दिन पुग्यो। काठमाडौँ चाहिँ के को सिलसिलामा आउनुभयो हजुर?
मेरो एउटा गीत अब अहिले यो भर्खरै हालसाल अब हिजो मात्रै हाम्रो बाहिर निकालेको छ, फेसबुक लाइभमा निकालेको छ, किशोर सुनारको फेसबुक लाइभमा चाहिँ हामीले हालेर चाहिँ हिजो उद्घाटन गरेको छ। गीत चाहिँ अब भर्खरै यो साउदीमा बस्ने एउटा रत्न मगर भन्ने भाइले लेखेर पठाउनु भएको छ, अनि त्यही गीतको रेकर्डमा आएको म।
ए भनेपछि तपाईँ सिन्धुपाल्चोकबाट त्यति लामो यात्रा गरेर गीत रेकर्ड गर्न आउनुभयो।
हजुर
अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड गराइसक्नुभयो?
छैन, यो पहिलोचोटि हो, पहिलो।
ए भनेपछि पहिलोचोटि गीत रेकर्ड गराउनु भयो, कस्तो अनुभव भयो त तपाईँलाई? स्टुडियोको अनुभव, पहिलोचोटि गीत गाउँदाको अनुभव कस्तो रह्यो दाइ?
अब यो म चाहिँ पहिला वास्तव रूपले चाहिँ पहिले पहिले चाहिँ म बाजामै अब यो टुङ्नाको बाजामा गाउने मान्छे हो। अब यो अलिकति ट्र्याकमा गाउनु चाहिँ अलिक गाह्रो गाह्रो जस्तै भयो।
ए गाह्रो भयो। ओके, तपाईँ गायक भन्दा पनि अलिकति तपाईँलाई टुङ्ना वादक भनेर चिनिन्छ, सायद तपाईँले टुङ्ना पनि भिरिरहनु भएको छ होइन?
हजुर
हामी एउटा टुङ्नाको धुन नै सुनौँ न। म त एकदमै हुन्छ नि टुङ्नाको धुन, अब हामीले त गीततिर होइन सुनेको देखेको, तर आज प्रत्यक्ष हामीले देख्न पाएका छौँ होइन।
म अब अहिले हालसालै अब भर्खरै निस्केकै त्यो अब मैले गाएकै गीत एउटा गाउन गइरहेको छु।
सुनौँ न त कुनै एउटा गीत है। ए हस् हस्।
घर पर्यो सिन्धुपाल्चोकमा, जन्म भोलिस्तीको काङलाङमा, जन्मेछु आँखै नदेख्ने, आफ्नो भाग्य कहाँ लेख्ने, कस्तो छ संसार थाहा छैन, संसार हेर्नै पाछैन, कस्तो छ संसार थाहा छैन, संसार हेर्नै पाछैन। चार दिन त भोकै राख्यौ रे, आमाले माया नि मार्यौ रे, भूकम्पले आधा ज्यान पुडेको, तैपनि बाँच्नलाई जुडेको, कति दिन बाँच्ने थाहा छैन, संसार हेर्नै पाछैन, कति दिन बाँच्ने थाहा छैन, संसार हेर्नै पाछैन। टुङ्ना बजाउँदै बस्नेलाई, माया गर्छु भन्दै आउनेलाई, खाएको बाचा तोडेर जान्छौ कि मलाई छोडेर, कहाँ छ यो ज्यान थाहा छैन, खुसी छैन संसार हेर्नै पाछैन, जीवनमा खुसी छैन संसार हेर्नै पाछैन। कस्तो लाग्यो त बहिनी
वाउ, अति नै राम्रो दाइ। म त हुन्छ नि तपाईँले यो बजाएको टुङ्नाको धुन बज्ने बित्तिकै उठेर नाचौँ नाचौँ लागिरहेको थियो होइन।
यो भर्खरै यो?
जस्तो कि यो टुङ्नाको धुन त्यो सुरुको स्टार्ट बज्दाखेरि चाहिँ नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालमा भने जस्तो टाइपको स्टार्ट हुँदाखेरि त मलाई उठेर हुन्छ नि घुमी घुमी नाच्नु मन लागिरहेको थियो।
अब अहिले एकछिन अब तपाईँहरू हामी फेरि अब कुरा गरौँ अनि म लास्टमा त्यही भएको बजाइदिन्छु, नाच्नु नि त है।
ए हस्, मलाई घुमी घुमी नाच्न मन लागिरहेको थियो होइन। अति नै राम्रो टुङ्नाको धुन आज फर्स्ट टाइम हुन्छ नि प्रत्यक्ष रूपमा यसरी बजाएको सुन्न पाउँदा अति नै खुसी लाग्यो होइन, अति नै राम्रो लाग्यो दाइ। तपाईँले यो टुङ्ना बाजा बजाउन थाल्नु भएको चाहिँ कहिलेदेखि?
लगभग अहिले मैले 15-20 वर्ष जति भयो होला बहिनी।
सुरुवाती दिनमा चाहिँ सिकेरै गर्नुभयो या अरूले बजाएको सिकेर देखेर इन्सपायर हुनुभयो या कसरी चाहिँ यो बजाउन थाल्नुभयो नि?
यहाँ मेरो यस्तो भएको थियो, अब हाम्रो उता मेरो गाउँ सङ्घको लामा भन्ने हुनुहुन्छ, गुरु लामा, उहाँबाट मैले सिक्लेस गर्न 3 वर्ष लाग्यो, अब उहाँबाटै सिकेको हो।
हजुर। ए भनेपछि तपाईँले पनि कुनै आफ्नो गुरुद्वारा चाहिँ यो टुङ्ना बाजा चाहिँ सिक्नुभयो।
हजुर हजुर, 3 वर्ष।
कति वर्ष सिक्नुभयो टोटल्ली? 3 वर्ष सिकिसकेपछि तपाईँले जस राम्रोसँग बजाउन सक्नुभयो।
हजुर,
जस्तो यो बाजाहरू त बाजागाजाहरू बिना गीत सङ्गीत अधुरो रहन्छ होइन, अब शब्द मात्रै भएर हुँदैन, त्यसलाई सङ्गीत भर्नु पर्यो होइन।
रहन्छ।
सङ्गीत भर्दा बाजागाजाको आवश्यकता पर्छ। तपाईँले टुङ्नाको धुन कुनै गीतहरूमा पनि हुन्छ नि भर्नु भएको छ, कुनै गीतहरूमा सङ्गीत गर्नुभएको छ टुङ्नाको धुनहरूलाई?
यो अब बजारको लागि
जस्तो गीतहरू बनाउँदाखेरि चाहिँ शब्द मात्रै भएर हुँदैन, सङ्गीत गर्नुपर्छ। सङ्गीत मात्रै भएर त्यहाँ बाजा गाजा होइन, अब हार्मोनियम, मादल, तबला, गिटार
ए त्यसमा म्युजिक मिलाएको छ भनेको तपाईँले?
तपाईँले चाहिँ गर्नुभएको छ कि छैन?
ए छ, कुटुम्बसँग गरेको छ, कुटुम्बसँग गरेको छ।
कतिवटा गीतमा चाहिँ गर्नुभएको छ? हजुर।
त्यो धानकै बाला झुलाउन मायालाई भुलेला भन्ने गीतमा गरेको छ। अनि त्यसपछि लगाएर यो के अरे उता इन्द्रेणी मिडियाहरूसँग नै गरेको छ,
ए लगभग कतिवटा जति गीतहरूमा गरिसक्नु भएको छ?
2-4 जतिमा गरेको छ होला।
ओहो, दुई चारवटामा गर्नुभएको छ। अनि तपाईँको खास यो हुन्छ नि एउटा टुङ्ना बाजा चाहिँ एउटा औपचारिक रूपमा बजाएर हिँड्नुहुन्छ या कसैले बोलाउँदा मात्रै हुन्छ नि बजार बजाउनुहुन्छ या बजाउँदै हिँड्नुहुन्छ, कस्तो के छ दाइ यो?
यो यस्तो हो बहिनी, म अब त्यही हो, अब यहाँ यस्तो अब कुनै साथी टिम मिडियाहरूले बोलायो भने अब यहाँ यसो काठमाडौँ आउने हो होइन, अब म बस्ने गाउँमै हो होइन। अब त्यो बाह्रविसेतिर यो अब यस्तो बाह्रविसे त्यो हाम्रो जम्पिङ गर्ने त्यो नयाँ पुलतिर यसो बजाएर हिँड्छु अलिअलि, साथी बुढीको सहारमा जान्छ।
ए भनेपछि तपाईँको जस्तो हुन्छ नि अब तपाईँ एउटा शारीरिक अपाङ्गता हुनुहुन्छ होइन, आँखा देख्नुहुन्न, एउटा दुःखको कुरा होइन। अब यति राम्रो तपाईँसँग कला छ होइन, प्रतिभा छ, तर तपाईँको एउटा आफ्नो शरीरको एउटा अङ्गले गर्दाखेरि अलिकति हिँड्न डुल्न अलिकति अप्ठ्यारो परिस्थितिहरू छ होइन। जस्तो यो तपाईँको अलिकति मलाई यो कुरा पनि गर्न मन लाग्यो, तपाईँ यो आँखा चाहिँ पहिल्यैबाट नदेख्नु भएको या बिचमा केही दुर्घटनाहरू के भयो?
मेरै मम्मीको जन्मबाट जन्मिने बेलादेखि नै मेरो आँखा यस्तो नदेख्ने हो नि निरसमा,
ए भनेपछि सानो जन्मिँदादेखि तपाईँको आँखा यस्तो?
जन्म यस्तो हजुर
पछि केही पहलहरू गर्नु भएन जस्तो अब त आँखाहरू?
गरेको। उता तपाईँको सुनकोसीमा आँखा शिविर आएको थियो, हाम्रो बाह्रविसे सुनकोसीमा आँखा शिविर, त्यो कुइरेहरू आउनुभएको थियो डाक्टरहरू, उहाँहरूलाई देखाएको पनि हुँदैन भन्यो। अब एकचोटि कुटुम्ब बिहानको साथीहरूले ए काठमाडौँमा ठुलो डक्टरहरू भाटामा लगेर चेक गराएको थियो, भित्रको आँखै सुकेको छ, बन्न सक्दैन भने
ए भनेपछि तपाईँको अब जति खर्च गरे पनि आँखा बन्दैन?
बन्दैन।
ओहो, एकदम दुःख लाग्दो कुरा। यो टुङ्ना बाजा चाहिँ केबाट बन्छ दाइ? यो अलिकति बनोटको बारे पनि मलाई जान्न मन लाग्यो होइन, यो के केबाट बनेको हुन्छ यो?
यो बाजा अब यो सबै यो काठैबाट हो सबै बनिन्छ होइन।
हजुर।
अनि यसमा यो सदर प्याक गरेको छ, यो सबै यो बाख्राको छाला राखिन्छ।
ए
अनि यो चाहिँ हाम्रो माछा मार्ने धागो राखेर यहाँ माथि हुन्छ, यसको टोन मिलाउनु चाहिँ त्यहीहरूबाट बनेको हो।
अँ अँ ओहो हो, यो माथिको सिङ जस्तो चाहिँ के को राख्नु भएको नि, एकदम खतरा रहेछ नि त।
यो त अब खोइ अब यो त अब लामाले बनाएको हो, अब के को राखेको भन्ने कुरा आफूले देखेको होइन, अब यो उहाँलाई पनि थाहा हुन्छ। अब त्यो
ए भनेपछि यो तपाईँहरूले चाहिँ बनाएकै रूपमा किन्नुभयो।
किनेको हजुर आउँदैन, यस्तो कहाँ बनाउन आउनु आउँदैन।
तपाईँहरूले बनाउन चाहिँ आउँछ आउँदैन तपाईँहरूले बनाउनु पर्यो भने? ओहो, जस्तो यो अब टुङ्ना बजाउने मान्छेले सायद सारङ्गीहरू पनि बजाउन सक्नुहुन्छ होला तपाईँहरूले
सारङ्गी त खै अब आफूलाई सिकाउनु मन त थियो बहिनी, आफूलाई किन्नलाई क्षमता छैन, पैसा हुनु पऱ्यो नि त।
है? होइन, यदि होइन मतलब यस्तो बाजाहरू बजाउनेले चाहिँ अरू पनि हुन्छ नि, अरू पनि यसमा अलिक केही नलेजहरू हुनसक्छ भन्ने।
हजुर, त्यसलाई लगभग हामीले यस्तै अब लाग्छ त्यस्तै 4-5 महिना चाहिँ प्र्याक्टिसै गर्नुपर्छ, अलिक गाह्रै हुन्छ त्यसमा नि त्यो सारङ्गीलाई।
ए हजुर हजुर। तपाईँको अलिकति हुन्छ नि अब घर पारिवारिक कुराहरू पनि जोड्न मन लाग्यो। परिवारमा कतिजना हुनुहुन्छ अनि परिवार कसरी धानिरहनु भएको छ? अब घरको एउटा मुल्की गार्जियन मान्छे तपाईँ हुनुहुन्छ होइन, परिवार चाहिँ कसरी चलाइरहनु भएको छ तपाईँले?
अब मेरो जम्मा गरेर दुईवटा छोरी एउटा छोरा छन् होइन। मेरो श्रीमती शुद्ध गरेर म शुद्ध गरेर 5 जनाको परिवार छ होइन। अनि 5 जनाको परिवार मध्ये रूपमा चाहिँ अब अहिलेसम्म अब त्यही गाउँतिरको पसलबाट उधारो ल्याउने सामानहरू, दाल चामलहरू, तेलहरू, नुन खोर्सानीहरू सबै त्यो उधारो ल्याउँछ। अनि यसो अलिअलि कमाएको बेलामा तिरतार गरेर यसो अलिअलि काम चलाइरहेको छ।
कमाइ चाहिँ दाइ तपाईँ टुङ्ना बजाएर हिँड्नुहुन्छ अथवा के गर्नुहुन्छ?
कमाइ त के हुनु बहिनी, अरू त अब आफूले गोरु जोत्न सक्ने होइन, भारी बोक्न सक्ने होइन। यही टुङ्ना अब कोही कोही बेला मास्टरले चाहिँ ऊ के अरे यस्तै प्रस्ताव आएको बेलामा कमाउने हो होइन भने बसिन्छ, त्यही गाउँमै उधारो गर्दै खाँदै गरी बस्ने हो।
जस्तो होइन, अब कस्तो हुन्छ भने अहिले गन्धर्व जातिहरू चाहिँ सारङ्गी बजाएर आफ्नो कलाहरू होइन अरूलाई देखाएर अरू माझ राखेर उहाँहरूले केही कमाइ गर्नुहुन्छ होइन। त्यो आफ्नो कला उहाँहरूले प्रस्तुत गर्नुभएको कुरालाई हामीले हुन्छ नि नराम्रो कुरा लिनु हुँदैन होइन। कतिले त तपाईँहरूलाई कस्तो हुन्छ भने माग्ने होइन, हातखुट्टा भएर पनि काम गर्दैन, माग्न बस्यो भन्दा त्यो सारङ्गी रेट्नेहरूलाई चाहिँ भनिरहेको हुन्छ नि त। तपाईँ त आफैमा एउटा शारीरिक अपाङ्ग त हुनुहुन्छ, आँखा देख्नुहुन्न, तपाईँले हलो जोत्न सक्नुहुन्न, भारी बोक्न सक्नुहुन्न, तपाईँको त एउटा सहारा भनेकै अब एउटा कला बेचेर खाने हो, जो तपाईँ यो हुन्छ नि यो टुङ्ना बजाएर अरूलाई रमाइलो दिएर अरूलाई खुसी दिएर चाहिँ तपाईँ हुन्छ नि उहाँहरू बापत केही हुन्छ नि लिनुहुन्छ होइन। त्यसरी तपाईँको हुन्छ नि दिनचर्या चलिरहेको छ।
अब खुसी मात्रै भन्न पनि सकिँदैन, कोही मान्छे अब निर्मलमा बसिरहेको हुन्छ बिचरा, कोही मान्छेको मनमा दुःख, आफूभन्दा दुःख पाएको मान्छेहरू पनि छन् होइन। त्यसपछि लगाएर कोही मान्छे अब यो गीत मात्रै भन्ने हुँदैन, गीतको पनि लय सङ्गीत शब्दहरू यो गीतको कुन हिसाबले चाहिँ यो गीतहरू गाएको छ, यो दुःखले गाएको गीत हो कि सुखले गाएको गीत, त्यो पनि बुझ्नुपर्छ।
ओहो
तर म बौद्धमा चाहिँ यता बौद्ध एरिया त्यो के अरे कोरा गर्ने ठाउँमा चाहिँ म बसेर यो गीतहरू मैले तामाङ सेलो गीतहरू गाउँदाखेरि या टिप्चिन गीतहरू गाउँदाखेरि र यो शेर्पा गीतहरू गाउँदाखेरि धेरै मान्छेहरू रुएको चाहिँ मैले महसुस गरिरहेको छु। तर साथीहरूले भनिरहेको छ, तर त्यो रुएको देख्दाखेरि चाहिँ अलिकति आफ्नो मनै भर्लङ्ग भएर जान्छ।
हो, यो टुङ्ना बाजा त प्राय तामाङ सेलोहरूमा नि बजाइन्छ नि म्याक्सिमम् होइन?
बजाइन्छ।
ओके, अब फेरि एउटा सुनौँ न दाइ, कुनै एउटा।
घर परे सिन्धुपाल्चोकमा घुमेर आउँदा बौद्धमा भेटघाट भएको मौकामा होइ नाचेको हाँसेको राम्रो छ। सेर्पिनी सेर्पिनी नभन्नु जाताले पाएको शेर्पाले तामाङ सेलो गाएर होइ घुम्दछ लेक बेसी तरकार। काङलाङको बाटो उकालो चढ्दै म गएको घुम्नु लिस्ती गाउँ, लिस्ती गाउँको सेर्पिनी कान्छीले भन्छ नि सुटुका पिरती लौ। काङलाङको बाटो ओह्रालो झर्दै म आएको घुम्न बौद्धको बजार, बौद्धको बजार घुमेर हेर्दा देख्नै आफूले पाछैन। यो चाहिँ काठमाडौँ बजारमा चिसो हावा सुरुरु झन्डै मर्यो गङ्रेर होइ बल्ल पो आयो तङ्ग्रेर। कस्तो लागेको छ?
वा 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 वा, जति सुने पनि नथाक्ने, जति सुने पनि सुनिरहँ लाग्ने टुङ्नाको बाजा होइन दाइ? अति नै मिठो बनाउनुहुन्छ, मोहन नै लाउनु हुने रहेछ नि त तपाईँले त यो बजाएर।
खै म अहिले लगाएको भन्नु भने बहिनी अब अब अर्को केटीहरू मैले बिहे गरेको छैन, एउटाभन्दा अब त्यही एउटालाई जीवन सहारा दिन सकेको छैन, अर्को केटी कहाँ बिहे गर्नु नि।
होइन, मतलब तपाईँले अब मोहनी लाएर बिहे गर्नुपर्छ भन्ने तपाईँको यो टुङ्नाको बाजा सुनेर कति मान्छेलाई लट्ठै बनाइसक्नु भएको छ नि त दाइ।
हो र?
कतिजनाले लट्ठै पार्नु भएको छ होइन?
हजुर हजुर,
कस्तो लाग्छ कहिलेकाहीँ हुन्छ नि, तपाईँले अघि पनि भन्नुभयो धेरैजना यो टुङ्नाको बाजा सुनेर रुनुभएको छ भन्नुभयो, मलाई पनि कता कता भित्रदेखि मन छोएर आयो होइन, मन रोएर आयो यो बाजाहरू सुन्दाखेरि, अति रमाइलो लाग्यो होइन।
ठिक लाग्छ। हो र? हजुर।
जस्तो अब तपाईँ के सोचिरहनु भएको छ, अब एउटा यो गीत एउटा रेकर्ड गराइसक्नुभयो होइन, आगामी दिनमा पनि अब केही हुन्छ नि आफ्नो आर्थिक हिसाबले त सक्नुहुन्न पक्कै पनि, केही अफरहरू आयो भने
सबैभन्दा मुख्य रूपमा त अब यो गीत गाउनुभन्दा अगाडि रूपमा पनि अब आफ्नो कुराको पहिलाको विशेष रूपको थलानीको दुःखहरू मैले अहिलेसम्म बिर्सिन सकेको छैन होइन। अब यो मैले अब पहिले पहिले यो नाम गर्न मैले छुट्याएँ पनि, तर मभन्दा धेरै सम्मानी व्यक्तित्व हुनुहुन्छ जो हुनुहुन्छ कि बाह्रविसे नगरपालिका वार्ड नम्बर 3 बस्ने रमेश श्रेष्ठज्यू हुनुहुन्छ। उहाँले मलाई ठुलो जीवनमा घाउमा चाहिँ मलम लगाइदिनु भएको छ, त्यो कुरो मैले बिर्सिन चाहँदैन।
के गर्नुभएको छ उहाँले जस्तै?
तर त्यसले उहाँ त्यो चाहिँ अब किनभने कसरी मलम लगाइदिनु भएको छ भने मैले 2072 सालको भूकम्पले र मेरो घरहरू सबै तनस ननस भएको थियो है। त्यस हुँदाखेरि मैले 6वटा पोस्ट उठाइराख्दाखेरि त्यो पोस्ट मात्रै भर भएन, त्यसमा गाह्रो लगाउनलाई आफूलाई इँटा किन्ने पैसा थिएन, बालुवा किन्ने पैसा थिएन। र रमेश श्रेष्ठज्यूले चाहिँ मलाई एक टिप बालुवा र एक टिप इँटा ल्याइकन उहाँले चाहिँ त्यसरी सम्मान गरेर चाहिँ मैले त्यो घर बनाउन सकेको हो। अनि त्यसपछि लगाएर पछि त्यो घरको फेरि ढलान हालिसक्यो, ढलान हालिसक्दाखेरि ऋण पऱ्यो, त्यो ऋणहरू अब चुक्ताभुक्ता अझै बाँकी थियो। अब त्यो 1.5 लाख रुपियाँ पैसा चाहिँ सोलुको तेम्बा तेन्जिङ शेर्पा दाइले चाहिँ तिर्दिन्छु भन्ने जमर्का दिनुभएको छ, मलाई बाचा गर्नु भइसक्यो। अनि त्यसपछि ल्याएर मेरो दुईवटा छोरी र एउटा छोरालाई उहाँले चाहिँ स्कुलको पुरो फ्रीको निःशुल्क हिसाबले पढाइदिन्छु भन्ने उहाँले बाचा बन्धन गरिसक्नु भएको छ। अनि त्यसपछि ल्याएर त्यो प्लास्टर गर्ने बेलामा मलाई पैसा थिएन, सिमेन्ट पनि थिएन, बालुवा पनि थिएन। 3 मिटर बालुवा र 15 बोरा सिमेन्ट चाहिँ रमेश श्रेष्ठज्यूले चाहिँ मलाई उपलब्ध गराइदिनु भएकोमा उहाँको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके, पक्कै पनि धेरै सहयोगी हातहरू हुनुहुन्छ जो तपाईँलाई सहयोग गरेर हुन्छ नि तपाईँको घाउमा मलम लगाइरहनु भएको छ होइन।
हजुर,
जस्तो कहिलेकाहीँ यो आफू आफ्नो अवस्थाको कारणले गर्दाखेरि दुःख पाएको कुराहरू त छँदै नै छ, कति ठाउँमा हन्डर खानुभयो, कति ठाउँमा दुःख खानु गर्नुभयो पाउनुभयो, कति ठाउँमा गाली खानुभयो होइन, यो आफ्नो एउटा शारीरिक अपाङ्गताको कारणले गर्दाखेरि होइन। त्यो कुराहरू सम्झिँदा कस्तो लाग्छ दाइ?
त्यो त यस्तो हुन्छ नि,
कतिले हेप्छन्, कतिले जानी जानी हेप्छन् भने कतिले अन्जानमा पनि हेपिरहेका हुन्छन्, शब्दले हेप्छन् होइन।
त्यो त अब यस्तो हुन्छ कि अब बाह्रविसे भन्ने ठाउँ मेरो सदरमुखको बजार हो होइन। त्यहाँतिर म यस्तो टुङ्ना बजाउन जाँदाखेरि कोही मान्छेले अब नराम्रो पनि नराम्रो शब्दहरू पनि प्रयोग गरेको छ। र विशेष त म त्यो बाह्रविसे भन्ने ठाउँमा एउटा पुल छ होइन, त्यही पुलको लिकमा बसेर चाहिँ म गीत गाएर बस्दाखेरि चाहिँ त्यहाँ अब चाहिँ त्यो सशस्त्रहरू चाहिँ पुलिसहरू आइकन अलिकति गाली गोली दिँदा थ्यात्तरिका आफ्नो जिन्दगी कस्तो रहेछ, यो संसार लोक देखेको भएदेखि म यस्तो गरी बस्नुपर्ने पनि थिएन होला भन्ने आफ्नो मनमा धेरै दुःख मन लाग्छ नि।
हो, पक्कै पनि कतिजनाले त अब हुन्छ नि मुख छाडेर पनि अब तपाईँलाई भनेका होलान्, कतिले हुन्छ नि अब शारीरिक रूपमै हेपेका होलान्, कसैले मानसिक रूपमा।
हजुर, भनेको छ नि, भनेको हुन्छ नि, तर भने हजुर त्यो भने पनि अब के गर्नु भयो नि, अब भने पनि अब जस्तो भने पनि आफूले सहन पर्ने बाध्यता छ।
हो
तर कसो गरी छ भने यही आँखाले गर्दाखेरि सहनुपर्ने बाध्यता परेको कारणले गर्दा र आफ्नो के छ अरे के अरे मन डरेको सबैले देख्छन्, मन डरेको कसैले देख्दैनन् भन्ने एउटा हाम्रो मम्मीहरू बाबाहरूले चाहिँ यस्तो सोच पसन्दहरू गर्नुहुन्थ्यो।
हो हो
त्यो कुराहरू मलाई सही लाग्यो।
हो
र विशेषतामा आफ्नो मन हो नि, अब मन डरेको भने तपाईँहरूले पनि देख्न सकिन्छ नि, आफ्नो मनको भित्रको पिर त कसैले देख्न सकेको हुँदैन नि।
हो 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 हो
तपाईँ पनि अहिले एउटा साधारण रूपले चाहिँ अब एउटा हिसाबले तपाईँहरू घुमेको छ, डुलेको छ नि त, तर तपाईँ बोल्नु भएको छ, तपाईँ सही ढङ्गले बोलेको छ, तपाईँको भित्रको हृदयको चाहिँ घाउहरू कस्तो छ के छ भन्ने कुरा हामीले देख्न सकेको छैन।
हो घाउ कसैले देखेको हुँदैन।
तपाईँले मेरो घाउ पनि कुन अवस्था छ के छ भनेको देख्न सकेको हुँदैन।
हो, पक्कै पनि दाइ एकदमै सही कुरा गर्नुभयो होइन।
हजुर
मनमा जति डढेलो लागे पनि बाहिर अब हुन्छ नि देखावटी रूपमा त हाँसेरै हिँड्नुपर्ने हुन्छ र त सबैको बाध्यता पनि हो होइन।
हजुर हजुर
रुएर कराएर हिँडेर कसैले आफ्नो समस्यालाई समाधान गरिदिँदैन, आफैले हो समस्या समाधान गर्ने। दुःख आफू जति दुःख पाएको छ आफैले भोग्नुपर्ने हुन्छ, अरू कसैले पनि भोगिदिने होइन होइन।
हजुर हजुर
आफ्नो जीवन आफैले भोग्नुपर्ने हुन्छ, तपाईँको जीवन तपाईँले नै भोग्नुपर्ने हुन्छ, हामीले भोगिदिन्छु भन्ने हुँदैन होइन। ओके, दुःख सुखको कुरा छँदैछ दाइ होइन, अरूभन्दा पनि दुःख सुखको कुरालाई थाँती राखेर फेरि हामी एउटा लास्ट धुन सुन्नेछौँ, किनभने धुनले मलाई मोहनी नै लगाइसक्यो होइन। सुरुवातदेखि नै मलाई यो धुन छोडेर जानै मन लागेको छैन।
तपाईँ अब एकचोटि नाच्न पनि सहमत हुनुहुन्छ होला नि
म यहीँ बसी बसी नाच्छु दाइ।
होइन? उठेर नाच्नु नि एकचोटि
होइन, उठेर नाच्दाखेरि फेरि दर्शकहरूले के भन्नुहुन्छ भने अब आवेशमै आउनु भएछ,
होइन? एकदम अब उहाँलाई एकदम खुसी लागेको छ।
यहाँ सुन
आवेशमा आएर नाच्नुभयो भन्ने पनि हुन्छ होइन।
होइन, त्यो यस्तो हुन्छ नि, उहाँले दर्शनहरूले नि के भन्नुहुन्छ भने अब त्यो बहिनीले चाहिँ एकदमै नाच्नलाई इच्छा छ, एकदम नाचेको छन् भनेर भन्नुहुन्छ नि, धेरै राम्रो भन्छन्।
म अन्तिममा त यो सकेपछि म अन्तिममा एउटा गीतमा चाहिँ म नाच्छु है त।
हो र।
ओके हजुर।
सिन्धुपाल्चोक हजुर नराम्रो थिएन, बस्न हामीलाई हजुर बैचालले दिएन। जाउँ घुम्न सरारा सिन्धुपाल्चोक जिल्ला चौतारा, चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार। यो संसार त बहिनी नराम्रो थिएन, हेर्न मलाई हजुर कर्मले दिएन। जाउँ हिँड घुम्न सिन्धुपाल्चोक जिल्ला चौतारा, चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार। बिहान खाए बहिनी बेलुकी के खाम त, परदेशबाट बहिनी नकमाई के जाउँ त। जाउँ हिँड घुम्न सिन्धुपाल्चोक जिल्ला चौतारा, चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार। सुन्न पाए बहिनी टुङ्नाको रनको पीडा पनि बहिनी हराउँथ्यो त्यो मनको। जाउँ हिँड घुम्न सिन्धुपाल्चोक जिल्ला चौतारा, चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार। चौतारा गाउँमा गएर सँगसँगै बनाउला घरबार।
ओहो हो दाइ, अति नै राम्रो। मैले अघिदेखि तारिफ गरेछु यो तपाईँको टुङ्नाको धुनको। यो धुन नै छ नि त्यस्तो के, जति तारिफ गरे पनि नसकिने, जति सुने पनि सुनिरहँ लाग्ने, एकदमै राम्रो होइन। तर तपाईँले गीतहरू गाइरहनु त प्रायः सिन्धुपाल्चोकलाई नै अलिकति फोकस गरिरहनु भएको छ। यो त आफैले बनाउनु भएको गीत हो कि जस्तो लाग्यो दाइ, सबै तपाईँले जति पनि गाउनुभयो नि यो भाकाहरू।
भाका जति यो भाकाहरू चाहिँ अब जस्तै यो मेरै भाका चाहिँ होइन होइन, गीतहरू सबै म आफैले नै मनमै सोचिरहेको हो।
ए जस्तो यो गीत चाहिँ अरूले नै गाएको गीतहरूलाई तपाईँले गाउनुभएको जस्तो म चाहिँ कहाँ कस्तो लाग्यो भनेदेखि तपाईँले जुनै पनि यो जतिवटा तपाईँले गीतहरू गाउनुभयो अहिलेसम्म टुङ्नाको धुनमा होइन, तर तपाईँले जति पनि धुनहरू गीतहरू चाहिँ अब सिन्धुपाल्चोकलाई फोकस गरेर सिन्धुपाल्चोक शब्दहरूलाई नै उस गरेर चाहिँ अगाडि ल्याएर चाहिँ गाइरहनु भएको सुन्दाखेरि चाहिँ आफैले क्रिएट गर्नुभयो कि जस्तो लागेको होइन।
हजुर। अब यस्तो हुन्छ नि बहिनी, अब जस्तै तपाईँको घर कुन ठाउँ हो,
मेरो त खोटाङ।
अनि तपाईँलाई भोलि अब जस्तो गरे नि जे गरे नि तपाईँको गाउँ भनेको तपाईँले बिर्सिन सक्दैन नि, हो कि ल भन्नु त?
हो पक्कै पनि।
आफू जन्मेको ठाउँलाई कहिले पनि बिर्सिनु हुँदैन।
हजुर हजुर ओके
जस्तै जस्तै ठाउँ भयो भने, दुर्गम भए पनि, राम्रो भयो भने, सहर भयो भने, पहाड भयो भने आफ्नो गाउँठाउँलाई कहिले पनि बिर्सिनु हुँदैन। त्यही कारणले गर्दा चाहिँ म चाहिँ आफ्नो जिल्लालाई कहिले पनि बिर्सिन चाहँदैन।
हजुर, पक्कै पनि एकदमै सही कुरा गर्नुभयो दाइ। ल धेरै धेरै धन्यवाद होइन, तपाईँको यो समय संवादको लागि एकदमै यो मिठो धुनहरू सुनाइदिनु भयो, केही तपाईँको दुःख सुखको कुराहरू सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। र अन्त्यमा छौँ, अब जाँदा जाँदै के भन्नुहुन्छ जति पनि हामीलाई हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूलाई?
दर्शकबिनहरू अब नेपालदेखि लिएर विदेशसम्म रहने दाजुभाइ दिदीबहिनीहरू, आमा बुबा, काका काकीहरू, सब सम्पूर्ण दर्शकबिनहरू श्रोताहरूले चाहिँ मेरो दुई हात जोडेर नमस्ते भन्न चाहन्छु। र म वीरबहादुर विश्वकर्मा हो। म चाहिँ यो सिन्धुपाल्चोक जिल्लाको लिस्ती भोटेकोशी गाउँपालिका वडा नम्बर 1 काङलाङ भन्ने ठाउँमा जन्मिएर यो संसार लोक कस्तो छ के छ भन्ने मैले नदेखेको छ, देख्न पाएकै छैन। तपाईँहरूले देख्नु भएको छ। देखिसकेपछि मलाई अलिकति समस्या प्रब्लम भनेको चाहिँ बच्चाहरूलाई कसो गरी पालपोषण गर्नु, कसो गरी यो बच्चालाई लाउन दिनु, कसो गरी यो बच्चाहरूलाई खाना दिनु र भन्ने चाहिँ मेरो मनमा धेरै नै ठुलो पिर छ।
हजुर हजुर
र छरछिमेकीको घरतिर बालबच्चाहरूलाई चाहिँ सम्पूर्ण आफ्नै दाजुभाइको छरछिमेकीको घरतिर टोलतिर चाहिँ मासु मांसहरू लिएर खुवाउँदाखेरि र अरू घरमा मासु मांस लिएको देख्दाखेरि चाहिँ आफ्नो बच्चाहरूले देखेको हुन्छ बहिनी। त्यो देखेको हुँदाखेरि चाहिँ बाबा हाम्रो घरमा चाहिँ मासु नल्याउने भन्दाखेरि बच्चाहरू रुन्छन्।
त्यो रुएको कारणले गर्दाखेरि आफू पनि मन थाम्न नसकिँदाखेरि आफू पनि रुन मन लाग्छ। त्यसपछि ल्याएर आफ्नो गाउँ घरमा मकैको गेरा हुँदैन, कोदा गेरा पनि हुँदैन, अब आफू सबै किनेको भरमा खान पर्छ। अब बच्चाहरू फेरि अहिलेको समयको बच्चाहरू अब अलिकति मकैको कुरौनीहरू, कोदोको कुरौनीहरू जेको पनि उनीहरू खान मान्दैनन्, उनीहरूलाई भातै चाहिन्छ भन्छन्। आफूले चामलहरू अलिकति किनेर यसो खुवाउन सक्नेको क्षमता छैन। अब विदेश र नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्ण दर्शकबिनहरूले चाहिँ अलिकति यो वीरबहादुर विश्वकर्मा भनेर धेर थोर सहयोग चाहिँ एकदम गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो फोन नम्बर पनि तपाईँहरूलाई म भन्न चाहन्छु। मेरो फोन नम्बर 9621154060। यसमा चाहिँ तपाईँहरूले वीरबहादुर विश्वकर्मा भनेर सम्झिनुभयो भने ठ्याक्कै मलाई तपाईँहरूले भेट्न सक्नुहुनेछ। अहिलेसम्म चाहिँ यहाँ अलिकति फोन गरेँ भने फोन लाग्नेको प्रब्लम रहेछ, यहाँ टावर नदिने रहेछ, उता हाम्रो सिन्धुपाल्चोकमा चाहिँ एकदम टावर दिन्छ भन्दै यही कुरा मेरो अन्तिम जानकारी व्यक्त गर्न चाहन्छु।
हजुर। हस्, धेरै धेरै धन्यवाद है।
धन्यवाद।